नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज बताउन चाहन्छु केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि 7.5 वर्षसम्मको तपाईँको लागि शनि ग्रहले गोचर गर्दै गर्दाखेरि तपाईँको जीवनमा पारिरहेको घटनाक्रमहरूको राशिफलको विषयवस्तुहरू लिएर उपस्थित भइसकेको छु। शनि ग्रह न्यायको कारक ग्रह र शनि ग्रह श्रमको कारक ग्रह र शनि ग्रहले यो न्यायको मूर्ति र जीवनको बढी पाटोमा शनि ग्रह कतिको शुभ रहन सक्छ, कतिको अशुभ रहन सक्छ, शनि ग्रहले तपाईँको जीवनमा के कस्ता नेगेटिभ प्रभावहरू पारिरहेको अवस्था छ हो, यही विषयवस्तुको बढी पाटोमा शनि ग्रहले पार्न सक्ने सम्पूर्ण प्रकारको विषयवस्तुको बढी पाटोमा रहेर चर्चा गर्न चाहन्छु। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको जीवनमा तपाईँलाई कहिलेबाट तपाईँलाई साढे साती स्टार्ट भएको थियो, कहिलेबाट तपाईँलाई साढे साती अन्त्य हुनेछ, कहिले तपाईँलाई मध्य हुन सक्नेछ, यी सम्पूर्ण प्रकारको विषयवस्तुमा खुलासा गर्न चाहन्छु। तपाईँलाई कुन कुन ग्रह दशाहरू तपाईँलाई चलेको छ भने तपाईँ एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ त हो। यही कुरा पनि तपाईँलाई बताउन चाहन्छु। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह नेगेटिभ अवस्थामा छ, कमजोर अवस्थामा गएर बसेको छ हो भने तपाईँको जीवनको पट्टि पाटोमा यो साढे सातीले तपाईँलाई 7.5को दशै बराबरको यो कष्टहरू दिनेवाला छ। तपाईँ यदि कुन कुन व्यक्तिहरू पर्न सक्नुहुनेछ त यही विषयवस्तुमा रहेर आजको भिडियोको खुलासा गर्न चाहन्छु, अगाडि बढ्न चाहन्छु। मीन राशि भएका मेरा प्यारा प्यारा महानुभावहरू, तपाईँको लागि शनि ग्रहले पार्न सक्ने घटनाक्रमहरू यस्ता छन्। तपाईँको राशिबाट 12औं स्थानमा शनि ग्रह यही 2081 साल पुरापुर गोचर गर्दैछ। 12औं स्थान भनेको तपाईँलाई के सम्बन्धीको हाउस हो भन्दाखेरि 12औं स्थान भनेको व्ययको हाउस हो, खर्चको हाउस हो, कष्टको हाउस हो, हैन, नोक्सानीको हाउस हो, झै झमेलाको हाउस हो, हैन हो। यस्तो खालको हाउसको स्थानमा शनि ग्रह गोचर गर्दै गर्दाखेरि तपाईँको जीवनमा विभिन्न प्रकारका खर्चहरूले, तनावहरूले, आर्थिक कारोबारहरूले एकदम धेरै जरो गाडेको अवस्था छ। तपाईँको लागि यसले धेरै कुराको तनाव दिइरहेको अवस्थाहरू छ। 12औं स्थान भन्ने बित्तिकै यहाँलाई कष्टको हाउस हो, नोक्सानीको हाउस हो। किन भन्दाखेरि 12औं स्थानमा बसिरहेको शनि ग्रहको दृष्टि भने धन स्थानमा पर्ने गर्दछ। धन सम्पत्तिको बढी पाटो तपाईँलाई आद्य साढे साती दशा तपाईँलाई जहिलेबाट स्टार्ट भयो त्यहीबाट तपाईँको जीवनको बढी पाटो धन सम्पत्तिको बढी पाटोमा कष्ट र चुनौतीको योगहरू तपाईँले सामना गर्न परेको अवस्था अवश्य पनि छ। यही त्यहाँको लागि 2079 साल फागुन महिनाको अन्तिम 28 गतेबाट यहाँको लागि भने 7.5को दशा तपाईँलाई आरम्भ भएको छ हो। यही टाइमिङबाट तपाईँको जीवनको पट्टि पाटोमा, आर्थिकपट्टि पाटो, तपाईँ यहाँ करियरको पट्टि पाटोमा तपाईँको जीवनमा तगारो आइरहेको परिस्थिति छ हो। यस्तो खालको पट्टि पाटो कहिलेसम्म तपाईँको लागि यो आद्य साढे सात दशा हो त? आद्य साढे साती 2079 सालको माघ महिनाको 28 गतेबाट सुरुवात भएर 2082 सालको वैशाख महिनाको यहाँको लागि 5 गते 6 गतेसम्मको पट्टि पाटो, 6 गतेसम्मको पट्टि पाटो हो भने तपाईँको लागि आद्य साढे सातीको दशा हो। त्यसपछिको पट्टि पाटोमा तपाईँलाई भने मध्य साढे सातीको दशा हो। मध्य साढे सातीको दशा कहिलेसम्म रहन्छ? 2084 सालको यहाँको लागि फागुन महिनाको 29 गतेसम्म तपाईँलाई मध्य साढे साती रहन्छ। त्यसपछिको 2.5 वर्ष तपाईँको लागि चाहिँ अन्त्य साढे साती दशा रहन्छ। त्यस पछाडि तपाईँको जीवनमा साढे सातले मुक्त गर्न सक्नेछ हो। तपाईँको लागि अब तपाईँको लागि यो आद्य साढे साती सुरुवाती चरणको बढी पाटोमा पर्दाखेरि तपाईँलाई के कस्ता खालको घटनाक्रम कुराहरू भए त त्योपट्टि पाटोमा तपाईँलाई चर्चा गर्न चाहन्छु। 12औं स्थानमा शनि ग्रह जब तपाईँलाई गोचरमा प्रवेश गर्यो, तपाईँलाई आद्य साढे सातीले असर गर्यो, जीवनमा तनाव र झैझमेलाको योगहरू यहीँबाट सामना गर्न पर्यो। बोलीमा विवादको परिस्थितिहरू तपाईँले जीवनमा खडा भएको परिस्थिति छ। जे बोल्यो त्यो विषयवस्तु तपाईँको समाजमा अपाच्य हुन सक्ने यस्ता खालका घटनाक्रमहरू, परिस्थितिहरू तपाईँलाई सामना हुँदै हुँदै आइरहेको परिस्थिति छ। समाजले तपाईँलाई अलिक सहजै तरिकाले विश्वास नगर्ने, किनभने तपाईँको बाणीको स्थानमा, बोलीको स्थानमा शनि ग्रहको दृष्टि रहँदाखेरि बोलीकोपट्टि पाटो यहाँको लागि कडा, अलिक क्रूर, अलिक आक्रामक तरिकाले हुँदै हुँदै आइरहेको परिस्थिति तपाईँको लागि जरुरी छ। किनभने एउटापट्टि पाटो तपाईँले यदि त्यस्तो खालकोपट्टि पाटो छ भने यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रहको प्रभावले गर्दाखेरि आफन्त, नातागोता, नजिकको इष्टमित्रहरू त तपाईँबाट एकदम धेरै टाढा हुनुभएको अवस्था छ नि हो। तपाईँलाई शनि ग्रहले तपाईँको लागि धन सम्पत्तिकोपट्टि पाटोमा एउटा कष्ट बनायो। आर्थिक कुनै पनि प्रकारका विषयवस्तुहरू हुन्छ नि, जग्गा जमिनहरू, यस्ता खालकापट्टि पाटोको विषयवस्तु तपाईँकोपट्टि पाटोमा काम गर्नुहुन्थ्यो, तर त्योपट्टि पाटोले तपाईँको जीवनमा अस्थिरताको भुमरीहरू तपाईँको जीवनमा सामना गरिरहेको अवस्था छ हो। तर शनि ग्रहले तपाईँको लागि आफन्त नातागोतादेखि तपाईँ टाढा हुनुभयो, धन सम्पत्ति करियरको बढी बाटोबाट तपाईँ टाढा हुनुभयो, साथीभाइ सरसङ्गतहरूबाट तपाईँलाई जुन प्रकारको सहयोगहरू गर्नुपर्ने थियो त्यो सहयोगबाट पनि ती व्यक्तित्वहरू टाढा हुनुभयो। तपाईँ एक्लो महसुस गर्नु भइरहेको अवस्था यति बेलाको आद्य साढे साती दशाले जनाउँछ। आद्य साढे साती दशा भनेको 2082 सालको वैशाख महिनाको 6 गतेसम्म तपाईँको लागि दिउँसो मध्याह्नको 12 बजेर 5 मिनट 16 सेकेन्ड नभई 31 सेकेन्डसम्म तपाईँको लागि जुन यो साढे सातीले पारिरहेको अवस्था छ त्यो बेलासम्म तपाईँलाई यस्ता खालका विभिन्न प्रकारको झै झमेलाहरू सामना गर्नुभएको अवस्था छ। तपाईँले अब यस्तो साढे सातीको अवस्थाको टाइमिङमा तपाईँको लागि यो जुन साढे साती अवस्था आरम्भ भएको छ, जुन टाइमिङबाट मैले भनेको छ नि, हो यो खालको टाइमिङको घडीको आसपासमा तपाईँले महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दाखेरि तपाईँले एकदम धेरै सावधानी रहनुहोला। एउटा त साथी सर्कलहरू पार्टनरहरूसँग गर्नुहुन्छ भने एकदम धेरै सावधानी रहनुहोस्। तपाईँलाई डुबाउने भनेकै साथीहरूले हो, डुबाउने भनेकै नजिकको चिने जानेकै व्यक्तित्वले हो। जुन हुन्छ नि श्रम, शनिले श्रमको प्रतिनिधित्व गर्न सक्छ, श्रमको प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्वहरूलाई तपाईँले जीवनको बढी पाटोमा खुसी बनाउनु भएन भने तपाईँलाई झै झमेलाहरू त तपाईँलाई अवश्य पनि पर्नेवाला छ। किनभने शनि ग्रहले श्रमजीवीको प्रतिनिधित्व गर्न सक्छ। श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने शनि ग्रहलाई तपाईँको जीवनको बढी बाटोमा केही नकारात्मक तरिकाको भएर बसेको छ भने तपाईँको जीवनमा केही महत्त्वपूर्ण प्रकारका केही यसले आर्थिकपट्टि पाटो, करियरको पाटो, लाइफको पट्टि पाटोमा ठुलो प्रकारको ह्याम्परहरू भइरहेको अवस्था त तपाईँलाई अवश्य पनि छ होला। तर यी शनि ग्रह मध्य साढे साती आद्य साढे साती भन्दा भन्दै तपाईँलाई आत्तिनु पर्दैन। तपाईँको जन्मकुण्डलीमा शनि ग्रह सकारात्मक छन् भने, सकारात्मक छन्, यस्ता खालका विषयवस्तुहरू भइरहेको छन् भने तपाईँले कि एउटा जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ होइन, अथवा तपाईँलाई त्यो लाग्नुपर्ने विषयवस्तुहरूभन्दा अलिकति बढी खर्च किन नै होस् होइन। जस्तो तपाईँको लागि यहाँको लागि तपाईँ 10 लाखमा कुनै केही चिजहरू किन्दै गर्नुहुन्छ भने 10 लाखभन्दा तपाईँको जीवनको बढी पाटोमा चाहिँ कर्म गर्दै गर्दा तपाईँलाई अलिकति बढी खर्चहरू हुन पर्ने खालको घटनाक्रमहरू चाहिँ तपाईँलाई बढ्न सक्छ। किनभने आर्थिक व्ययभार चाहिँ तपाईँको जीवनको बढी पाटोमा चाहिँ अलिकति बढी हुने गर्दछ। तर यहाँको लागि बढी पाटोमा तपाईँ जुन यो आद्य साढे साती मध्य साढे सातीको कुरा गरिरहेको छु नि, हो यो खालको टाइममा तपाईँको दाम्पत्य जीवनका विशेषताको बढी पाटोमा यसले जोडिने खालको वातावरण बनाउन सक्छ भने यदि कोही कसैको लागि तपाईँको लागि जन्म कुण्डलीमा शनि ग्रह विक भएको छ, नेगेटिभ भएको छ भने तपाईँको जीवनमा शनि ग्रहले पार्दाखेरि केही नकारात्मक प्रकारका घटनाक्रमहरू अथवा तपाईँले यसले केही डिट्याचमेन्टहरू, केही टाढाहरू, केही दूरीताको दूरी बनाउन सक्ने खालको योग पनि तपाईँको जीवनको बढी पाटोमा सङ्केत गर्दछ। प्रिय तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि, मीन राशि भएका प्रिय महानुभावहरूको लागि यसले केही महत्त्वपूर्ण प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू तपाईँलाई सिर्जना गराउन सक्छ। जुन 7.5 को पट्टि पाटोमा तपाईँलाई रोग व्याधका कुराहरू, नयाँ नयाँ प्रकारका रोग व्याधका विशेषताहरू अलिक बढी एट्याक गर्न सक्छ। तपाईँ शारीरिक रूपबाट अलिकति अघि पछिका साढे सातीको टाइमभन्दा साढे सात लागेको टाइममा चाहिँ अलिकति कमजोर भइरहेको छु कि भन्ने खालको भान पनि, त्यस्तो खालको योग पनि, त्यस्तो खालका विचारहरू पनि, त्यो शारीरिक अवस्थाले बनावटले पनि तपाईँको लागि यसले सङ्केत गराउन सक्छ। यो कुरामा पनि तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने खालको योग चाहिँ रहन सक्छ। यहाँको लागि अर्को बढी पाटो भने तपाईँको बुबाको कर्म हुन्छ नि, बुबाको आशीर्वाद र बुबाको कर्मको बढी पाटोले तपाईँले सही ढङ्गले सम्मान नगर्दाको परिणाममा तपाईँको जीवनको बढी पाटोमा चाहिँ विविध प्रकारका समस्याहरू तपाईँलाई खडा हुन सक्छ। किनभने शनि ग्रहको दशौँ चरणको दृष्टि भने धर्म हाउसमा छ, भाग्यको स्थानमा छ, तपाईँको भाग्यको बढी पाटो छ नि, जुन प्रकारको ट्र्याकमा गइरहनु भएको छ नि तपाईँ, हो त्यो ट्र्याकको बढी पाटोमा चाहिँ अलिक दायाँ बायाँ लाग्नुपर्ने यहाँको वातावरण तपाईँलाई सिर्जना हुन सक्छ। कतिपय कुरामा तपाईँलाई सकारात्मक तरिकाले र कतिपय कुरामा नकारात्मक तरिकाले, यी दुवै तरिकाको बढी पाटोमा चेन्जल हुन सक्ने खालको घटनाक्रमहरू तपाईँको लाइफमा यसले बनाइरहेको अवस्था चाहिँ तपाईँलाई जरुर छ। किनभने शनिको दृष्टि र अथवा पाप ग्रहको दृष्टि जहिले पनि विच्छेदात्मक रहने गर्दछ। त्यो भएर शनि ग्रहले धनस्थानमा दृष्टि दियो, धन सम्पत्तिको बढी पाटोमा तपाईँलाई असर गरिरहेको छ यो 81 साल पुरापुर। शनि ग्रहले रोग ऋणको स्थानमा दृष्टि देखेको छ, जुन मावली यहाँले फुपूको पट्टि पाटो, दिदीबहिनीको पट्टि, दिदीहरूको पट्टि पाटो, यस्तोपट्टि पाटोमा तपाईँलाई समस्याहरू बनिएको अवस्था छ। मावलीको समस्याहरूबाट मावलीबाट अलि केही न केही असहयोगहरू भइरहेको अवस्था छ। रोग व्याधिका विशेष नयाँ नयाँ प्रकारका केही समस्याहरू भइरहेको छ। खुट्टा सम्बन्धीका, नसा सम्बन्धीका, यहाँको विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू भइरहेको अवस्थाहरू तपाईँको लागि छ। शनि ग्रहको दशौँ चरणको दृष्टि 81 साल यो पुरापुरको लागि चाहिँ यहाँको लागि धर्मस्थानमा छ। बुबाकोसँगको सम्बन्धहरू तपाईँलाई बिग्रिएको छ अथवा बुबाको गाइडलाइन र बुबाको मार्गनिर्देशमा तपाईँ चल्नु भएको अवस्था तपाईँलाई छैन। त्यसले गर्दा पनि तपाईँको जीवनको बढी पाटोमा भाग्यमा अलिकति तगारोहरू बनिरहेको परिस्थिति छ, समस्याहरू तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। अब यहाँको लागि यो साढे सातीको टाइममा तपाईँको लागि यदि यो साढे सातको टोटलीको समयको बढी पाटोमा कुन दशाहरू चल्दाखेरि तपाईँको लागि के त्यस्तो खालको प्रभावहरू पार्न सक्छन् त्यो कुरा तपाईँलाई जानकारी गराउने नै छु। यहाँको लागि यदि तपाईँको लागि 2079 सालको माघ महिनाको 28 गतेबाट र 2087 सालको 2-4 महिना अथवा साउन भदौसम्मको टाइमिङको बढी आसपासको टाइममा तपाईँलाई यी दशाहरू चलिरहेको अवस्था छ भने तपाईँ एकदम धेरै सावधानी रहनै पर्ने हुन्छ। अहिले त मोबाइल एपहरूले पनि तपाईँलाई यस्ता खालका पट्टि पाटोबाट धेरै सरल बनाइदिएको छ, जहाँ सहजै कुनै कतिपय कुराहरू तपाईँ ग्रहका फलहरू र के कुराहरूलाई तपाईँले जान्नुहुन्छ भने मात्रै भन्दा त्यही कुराहरू सबै कुराहरू त्यहीँ गणित त त्यहीँ देखाइदिरहेको हुन्छ। अझ कतिपय एपहरू यस्ता छन् जुन कुराहरू तपाईँलाई सहजै बताइदिन सक्छन्। तर तपाईँको जीवनको बढी पाटोमा यदि तपाईँको लागि जन्मकुण्डलीमा यदि विंशोत्तरी दशा र योगिनी दशा नै हुन्छ भने विंशोत्तरी दशाको बढी पाटोमा तपाईँलाई सूर्य चलेको छ, योगिनीपट्टि पाटोमा गएर पिङ्गला चलेको छ भने त्यो पट्टि पाटो तपाईँलाई स्वामी पत्नी हो। यस्तो खालको पट्टि पाटोमा तपाईँ कुनै पनि प्रकारको फिल्ड, कुनै पनि प्रकारको कर्महरू गर्नुहुन्छ भने सावधानीहरू रहनै पर्ने हुन्छ। तपाईँको लागि यदि विंशोत्तरी दशामा चन्द्रमा चलेको छ, योगिनी दशामा तपाईँको लागि मङ्गला चलेको छ भने यो पनि तपाईँलाई स्वामी पत्नी दशा हो। यस्तो खालको टाइमिङमा तपाईँ एकदम धेरै सचेत रहनुपर्ने हुन्छ। कर्म काम कार्य गर्दाखेरि हरेक प्रकारको बढी पाटोमा ध्यान दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्यदेखि लिएर जीवन सङ्गिनीदेखि लिएर जागिरहरूदेखि लिएर पेसा व्यवसायदेखि लिएर होइन अथवा सामाजिक कर्मदेखि लिएर राजनीति फिल्डदेखि लिएर कुनै पनि प्रकारको कर्ममा तपाईँ यदि फिल्डमा रहनुहुन्छ भने सावधानी त रहनै पर्छ। ब्याङ्किङ सेक्टरदेखि लिएर मेडिकल सेक्टरदेखि लिएर होइन कुनै पनि प्रकारका विशेषतहरू हुनुहुन्छ नि तपाईँ होइन हो, IT engineering सेक्टरदेखि लिएर मास्टरहरू, टिचिङ प्र्याक्टिस, यी विविध प्रकारको कर्मको बढी पाटोमा रहनुहुन्छ भने तपाईँ हाई अलर्टमा चाहिँ तपाईँ रहनै पर्ने हुन्छ। ग्रहले तपाईँलाई के हदसम्म समस्या चाहिँ पार्न सक्दछ। तर तपाईँको लागि एकाबाट विंशोत्तरी दशामा मङ्गल चलेको छ भने तपाईँको लागि योगिनी दशामा तपाईँको लागि भ्रामरी चलेको छ भने यो पनि दशा तपाईँको लागि अलिकति बढी अप्ठ्यारो हुनसक्छ। यो कुरामा तपाईँले ध्यान दिनु होला। केही रेमेडीहरू ज्योतिषहरूसँग केही परामर्श लिएर अगाडि बढ्नु होला। त्यसै गरी अर्कोपट्टि पाटो बुधको दशा चलेको छ विंशोत्तरीमा र योगिनीमा भद्रिका दशा चलेको छ भने यो पनि तपाईँलाई स्वामी पत्नी दशा हो। तपाईँ जन्मकुण्डलीमा यदि यी दशाहरू एकदम खराब अवस्थामा बसेका छ भने तपाईँलाई यो ग्रह गोचरले एकदम धेरै असर गर्न सक्छ यी भनेका दशाहरू चलिआएको छ भने। त्यसै गरी यहाँको लागि विंशोत्तरी दशामा तपाईँलाई बृहस्पति चलेको छ अथवा गुरु चलेको छ भने यहाँको लागि योगिनी दशामा भने यहाँको लागि धान्य चलेको छ भने तपाईँको लागि पनि यो ग्रह दशा एकदम धेरै अप्ठ्यारो खालको वातावरणहरू रहन सक्छ। त्यसै गरी यहाँको लागि विंशोत्तरी दशामा तपाईँलाई शुक्र चलेको छ, हेर्नुहोला, नोट दिनुहोला प्लिज है, एपहरू पनि देखाउँछ, शुक्र चलेको छ होला। अथवा तपाईँलाई योगिनी दशामा तपाईँलाई सिद्धा चलेको छ भने यो स्वामी पत्नीमा दशा हो। यसले तपाईँलाई यदि तपाईँ कुनै पनि प्रकारको बढी पाटो जागिर खानुहुन्छ भने जागिरमा तपाईँलाई कोल्याप्स बनाउन सक्छ यसले, अथवा तपाईँलाई जिरो लेभलमा पुर्याउन सक्छ। यस्तो खालको ग्रह दशाहरू चलेको छ भने तपाईँलाई जुन कानुनी कोर्ट कचहरी झै झमेलाहरू यस्ता खालका विविध प्रकारका कर्महरू पनि तपाईँलाई पुर्याउन सक्छ होइन। सहकारीको अथवा कुनै पनि प्रकारको विशेषताको पाटो रहन्छ भने आर्थिक व्यवहारहरू तपाईँलाई एकदम धेरै एकदम गाह्रो पार्न सक्छ। जुन प्रकारको काम कर्म गर्नुहुन्छ भने तपाईँ एकदमै जोगिएर हिँड्नुपर्ने हुन्छ, बचेर हिँड्नुपर्ने हुन्छ होइन, अथवा चियाएर हिँड्नुपर्ने हुन्छ होइन। जुन बकुल्लाले जुन माछोलाई कुरिरहेको अवस्था हुन्छ जहाँ एकदमै गरिरहेको हुन्छ अथवा तपाईँ त्यस्तो खालको ध्यान लगाएर आफ्नो कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। अथवा तपाईँको लागि यसले जो कुकुरको जस्तो प्रकारको निन्द्रा हुन्छ नि हो, यस्तो तरिकाले आफ्नो लाइफस्टाइललाई एकदम धेरै विचार गर्नुपर्ने हुन्छ। कुनै पनि प्रकारको समस्याहरू तपाईँलाई आउन सक्छ। दाम्पत्य जीवनको कुरामा होस्, व्यापार व्यवसायको कुरामा होस्, जागिरको कुरामा होस्, पेसा व्यवसायको कुरामा होस्, पार्टनरसँगको कुराहरू होस्, जग्गा जमिनको कुराहरूमा होस् होइन, तपाईँको ट्राभल सम्बन्धीका कुरामा होस्, वैदेशिक यात्राको कुरामा होस्, कुनै पनि प्रकारको विशेषको पाटोमा तपाईँको लागि यी दशाहरू चलेको छ, एकदम धेरै सावधानीहरू नै रहनै पर्ने हुन्छ। विंशोत्तरी दशामा शनि चलेको छ, योगिनी दशामा भने तपाईँलाई उल्का चलेको छ भने तपाईँको लागि त साढे साती पनि चल्यो, शनि पनि चल्यो, उल्का पनि चल्यो, यो त झन् एकदम धेरै अप्ठ्यारो खालको ग्रह दशा हो है। यस्तो खालको टाइम चलेको छ भने अझ झन् अप्ठ्यारो हो। तपाईँलाई यी भनेका ग्रह दशाहरूमध्ये कुनै पनि ग्रह दशाहरू तपाईँलाई यही एङ्गलबाट चलेको छ भने तपाईँलाई गाह्रो पर्न सक्छ। तर यी भनेका ग्रह दशाहरू सबैलाई एउटै तरिकाले चल्छ भन्ने छैन, चलेको लागि मात्रै गाह्रो पार्न सक्छ है। 100मा 2-4 जनाको लागि चाहिँ यस्तो खालको ग्रह दशा चल्नै सक्छ बिल्कुलै, त्यो कुरामा एकदम धेरै ध्यान दिनै पर्छ। यदि तपाईँको लागि विंशोत्तरी दशामा राहु चलेको छ, योगिनी दशामा भने तपाईँलाई सङ्कट चलेको छ भने तपाईँको लागि यो ग्रह दशा एकदम धेरै अप्ठ्यारो खालको वातावरण रहन सक्छ होइन। अथवा तपाईँलाई विंशोत्तरी दशामा तपाईँलाई केतुको दशा चलेको छ भने योगिनी दशामा सङ्कटाको सुरुको 4 वर्ष नभइकन अन्तिमको 4 वर्षको बाँकीको अवधि चलेछ भने यो पनि तपाईँलाई स्वामी पत्नी दशा रहन्छ, यसले पनि तपाईँलाई असर गर्न सक्छ। यी ग्रह दशा चलेको छन् भने तपाईँले अवश्य पनि रुद्राभिषेकहरू, पुटिकहरू, यी मन्त्र जपहरू लाउनु होला। कालो वस्त्रहरू तपाईँले धारण गर्दै नगर्नु होला। तपाईँले याम आकारको आकारका प्याटर्नहरू राख्दै नगर्नु होला। तपाईँले यहाँको मोबाइलमा राख्नुभएको लगहरू 4 आउँछ, 8 आउँछ, 9 आउँछ, 13 आउँछ, यहाँको लागि 17 आउँछ, 18 आउँछ, 22 आउँछ, हैन, 26 आउँछ, 27 आउँछ, 31 आउँछ। यी एवं रीतिले जहाँ जहाँ तपाईँलाई 8, 4, 9 सँग कनेक्सन भएको नम्बरहरू आउँछ भने तपाईँको लागि यसले अप्ठ्यारो पार्न सक्छ। तपाईँले एकदमै त्यस्ता खालको ग्रह दशाहरूबाट तपाईँ ग्रसित रहनुहुन्छ। तर यी ग्रह दशाहरू तपाईँलाई चलिरहेको अवस्था छन् अथवा तपाईँलाई सानो सानो चलिरहेको छ भने तपाईँ यदि घरको पश्चिमपट्टि भागमा तपाईँ सुत्नुहुन्छ अथवा आफ्नो आराम कक्ष बनाउनुहुन्छ भने तपाईँ यदि इमिडिएटली तपाईँ चेन्ज गरिहाल्नुपर्छ। किन भन्दाखेरि पश्चिमपट्टिको भाग भनेको वायु प्रधान हुन्छ। वायुको धर्म के हुन्छ भन्दाखेरि यसले उडाउने हुन्छ क्या, बतासले हुन्छ, एउटा चिजलाई यता र यता हल्लाउने खालको हुन्छ। तब लाइफ यस्तो तरिकाले हल्लिरहेको हुनसक्छ, तपाईँ एक्ज्याक्ट विषयवस्तु पाउन सक्नुहुन्न। जुन खालको पश्चिमपट्टि पाटोमा तपाईँ सुत्नु भएको छ भने निन्द्रा पनि तपाईँलाई रातभर नलाग्ने, कुनै प्रकारका सामाजिक सञ्जाल, सोसियल मिडियाहरू, मोबाइलहरू यस्ता चिजहरू खेलाएर बसिरहन सक्ने होइन, तपाईँको लागि कि निन्द्रामा बार बार झस्किन सक्ने, यी विविध प्रकारको कर्महरू तपाईँको लाइफमा भइरहेको घटनाक्रमहरू रहन सक्छ। तर तपाईँको लागि शनि ग्रह 2082 साल वैशाख महिनाको 6 गते पछाडि भने लग्नमा शिरमा आउँछन्। अब तपाईँको लागि त्यसले भने अब जसको वातावरण अझ बढाउन सक्छ। जब शनि ग्रह कुम्भ राशिबाट मीन राशिमा ट्रान्जिट गर्छ नि, हो यस्तो खालको कुरामा सुरुवाती चरणमै तपाईँलाई केही धक्काहरू पुग्न सक्छ होइन। त्यो खालको छ भने तपाईँलाई मीन राशि भएका प्रियमा तपाईँ स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छ। तपाईँ लामो समयदेखि केही पीडामा हुनुहुन्थ्यो, के कुरामा हुनुहुन्थ्यो भने यो खालको टाइममा केही थोरै केही खड्कोहरू यस्ता खालका पैथीको पाटो पनि रहन सक्नुहुन्छ। तपाईँ यदि उमेर पुगेका वयोवृद्ध हुनुहुन्छ भने तपाईँहरूलाई भने यसले सावधानी रहनुपर्ने हुन्छ। यस्तो खालको टाइमिङ पनि तपाईँलाई असर गर्न सक्दछ है। शनि ग्रहले ट्रान्जिट गर्ने समय पनि तपाईँको लागि यहाँ बनिरहेको अवस्था छ। यदि तपाईँको लागि फेरि जन्मेको महिनाको आसपासको टाइमिङ पनि तपाईँलाई आइरहेको अवस्थिति छ भने यसो खालको टाइममा पनि तपाईँले एकदम धेरै सावधानी रहिदिनु होला। तर लग्नमा गएर शनि ग्रह आउँदाखेरि अब्जस दिन सक्छ, नभएको आरोप पनि तपाईँलाई आउन सक्छ, कि कानुनी केही झैझमेला केही पनि तपाईँले सामना गर्नु पर्न सक्छ। एउटा जागिर खेल्नु भएको थियो त्यो छोडेर अर्को ठाउँमा जान सक्ने खालको पनि वातावरण रहन सक्छ। यी जग्गा जमिनहरू किन्न चाहनुहुन्छ भने, किन्नुहुन्छ भने तपाईँले अलिकति बढी पैसाहरू खर्च गरेर किन्ने खालको वातावरण तपाईँलाई बन्न सक्छ। केही लगानीहरू अलिक बढी खर्च हुन सक्छ होइन, किन्न सक्छ। तर तपाईँ कि त यस्तो खालको टाइममा मध्य साढे सात दबाई तब तपाईँलाई आउँछ नि 82 सालबाट 82, 83, 84 सालसम्मकोपट्टि पाटोमा कि तपाईँले घर बनाउन सक्नुहुन्छ सोच छ भने, अथवा घर बनाउन सक्नुहुन्न, अथवा जग्गा जमिन कति केही किन्न चाहन्छ भने जग्गा जमिन किन्न सक्ने खालको योगहरू रहन सक्छ। अथवा तपाईँ दाम्पत्य जीवनकोपट्टि पाटोमा जोडिने खालको वातावरण तपाईँलाई रहन सक्छ। अनि तपाईँले के सवारी साधन यस्तै कुनै कुनै प्रकारको शुभ चिजहरू तपाईँको जीवनकोपट्टि पाटोमा हुनसक्छ। किनकि साढे सात भन्ने बित्तिकै तपाईँलाई टोटल्ली यसले तपाईँलाई कोल्यासै बनाएर लाँदैन। यी अघि भनेका स्वयं पनि दशाहरू चलेको छ भने त यसले तपाईँलाई कोल्यासै बनाउन सक्छ। अरू बाँकी ग्रह दशाहरू छन् तपाईँको लागि भने यसले तपाईँलाई टोटल्ली समय अशुभ बनाउँदैन। महत्त्वपूर्ण प्रकारको जीवनमा तपाईँलाई पाठ सिकाउन सक्छ, यसले ठुलो प्रकारको अनुभव सिकाउन सक्छ होइन, ठुलो प्रकारको एउटा तपाईँको जीवनमा एउटा ज्ञान दिएर जान सक्छ। जग्गा जमिन तपाईँ जीवनमा सेटलमेन्ट हुनुभएको छैन, लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको थियो तर सफल हुनुभएको थिएन भने तपाईँलाई सफल बनाउन सक्छ क्या जुन साढे सातले पनि, साढे सातले पनि तपाईँलाई सफल बनाउन सक्छ। तर साढे सात भन्ने बित्तिकै तपाईँलाई के हुन्छ भन्दाखेरि यसले श्रमजीवीको अथवा श्रम गर्ने प्रतीत हुनसक्छ। तपाईँले आफ्नै माताहतमा राख्नुभएको, काम गर्न राख्नुभएको र काम लगाउनु भएको व्यक्तित्वलाई तपाईँले खुसी बनाउन सक्नु भएन भने चाहिँ तपाईँले जीवनमा यसले उठाउन सक्दैन। किनभने उनीहरूको जीवनको पाटोमा त तपाईँले खुसी दिन सक्नु भएन भने शनि ग्रहले श्रमकै प्रतिनिधित्व गर्न सक्ने हो, श्रमजीवीकै प्रतिनिधित्व गर्न सक्ने हो। तपाईँको जीवनमा तपाईँले गर्नुभएको जुन श्रम गर्नको लागि राख्नुभएको व्यक्तित्वहरूलाई खुसी दिन सक्नु भएन भने तपाईँलाई ग्रहले न्याय दिँदैन। त्यो कुरामा चाहिँ तपाईँले धेरै सावधानी रहनुहोस्। तर साढे साती भन्ने बित्तिकै तपाईँलाई धेरै कुराबाट सकारात्मक प्रकारको योग नै रहन सक्छ। विभिन्न समयदेखि तपाईँले प्राप्त गर्नुभएको छ भने यो समयमा तपाईँको काम कार्य चाहिँ पुरा हुन्छ। स्थान परिवर्तन योग हुन्छ, जहाँ वैदेशीपट्टि पाटो जहाँ योगहरू रहन्छन्। खर्च त केही कुराहरू किन नहुने होइन, अलिक बढी खर्च त अलिकति स्वाभाविक रूपमा हुन्छन्। तपाईँ विदेशको योगहरू बन्न सक्छ होइन, जग्गा जमिनहरू खरिद बिक्रीका योगहरू तपाईँको लागि चाहिँ किन्न सक्ने खालको वातावरण रहन सक्छ, जोड्न सक्ने खालको वातावरण रहन सक्छ। लाइफ सेटलमेन्ट हुने कुराहरू हुन्छ नि, जहाँ लामो समयदेखि सङ्घर्ष गर्दा गर्दै ती कुराहरूको इच्छाहरू फलफुल हुन सक्ने खालको वातावरण तपाईँलाई यो साढे सातको अवधिमा नि अवश्य पनि रहने नै छ। र यो 84 सालको सम्मकोपट्टि पाटोमा चाहिँ तपाईँले दाजुभाइकोपट्टि पाटो अथवा यसले के पराक्रमकोपट्टि पाटो, जागिरको कुरापट्टि पाटो, तपाईँ कर्म गर्नुहुन्छ अथवा जागिर खानुहुन्छ, सोसियल मिडियामा कुनै पनि प्रकारको फिल्डमा हुन्छ अथवा राजनीति गर्नुहुन्छ, यी कुराहरू हुन्छ भने तपाईँ यो 82, 83, 84 सालमा चाहिँ एकदम धेरै ध्यान दिनु होला, जहाँ यसले तपाईँलाई विचार गर्नुपर्ने, जोगिनु पर्ने, जोगिएर हिँड्नुपर्ने खालको अवस्था तपाईँलाई जरुर रहन सक्छ। तपाईँ सक्सेस नहुने खालको वातावरण चाहिँ तपाईँलाई यो टाइममा अवश्य पनि बन्नेवाला छ। तर यहाँको लागि शनि ग्रह लग्नमा रहँदाखेरि यसले तपाईँलाई शिरतिरको भागमा केही शारीरिक चोटपटकका योगहरू रहन सक्छन्, अथवा तपाईँको लागि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जब यो शनि ग्रह शिरमा आउँछ नि, टाउको तपाईँलाई भारी हुनसक्छ, अझ बढी भारी हुनसक्छ, टाउको तपाईँलाई अलिकति बढी दुख्न सक्छ, मेन्टली समस्याहरू हुनसक्छ, अथवा तपाईँको लागि माइग्रेन सम्बन्धी समस्याहरू हुन पनि सक्छ होइन, अथवा तपाईँको लागि यहाँ जलबिन्दुहरू यस्ता खालका कुराहरू पनि रहन सक्छ, आँखाको समस्याहरू तपाईँलाई आउन पनि सक्छ होइन। यस्ता खालको कुरामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँको लागि मध्य साढे साती रहेको अवस्थामा, अन्त्य साढे सातीको अवस्थामा तपाईँको लागि धनस्थानमा गएर शनि ग्रह निचो रहन्छन्। निचो हुँदाको टाइममा तपाईँको शरीरमा एउटा नसा सम्बन्धी समस्याहरू आउन सक्छन्। एउटा नम्बर एक त आफन्तै नातागोता इष्टमित्रहरूकोपट्टि पाटोमा तपाईँको नजिकको कोही व्यक्तिहरू तपाईँले गुमाउनै पर्ने खालको वातावरण, केही दुःखहरू, केही अलि दैव लाग्न सक्ने यस्ता खालको वातावरण तपाईँलाई रहन सक्छ होइन। धन सम्पत्तिहरूमा विचार गर्नुपर्ने हुन्छ। बोलीमा बात लाग्न सक्छ, बोलीकै बात लाग्न सक्छ, नकारात्मक भाष्यहरूको सिर्जनाहरू हुँदै आउन सक्ने खालको वातावरण तपाईँको जीवनको पट्टि बाटोमा यसले बनाउन सक्छ। दोस्रो स्थानमा शनि ग्रहले टन्सिल सम्बन्धीका समस्याहरू आउन सक्छन्, दाँत सम्बन्धीका समस्याहरू आउन सक्छन् होइन। अझै तपाईँ मेडिकल लाइन सम्बन्धी, प्राविधिक लाइन सम्बन्धी, टेक्नोलोजी, IT, engineering सेक्टरमा रहनुहुन्छ भने अलिकति केही थोरै विदिशा रहन सक्नुहुन्छ। अलिक बढी मेहनत र सङ्घर्षहरू तपाईँले बढी गर्नुपर्ने खालको परिस्थितिहरू तपाईँलाई रहन सक्छ। यो स्थानमा शनि ग्रह रहँदा माताको स्वास्थ्यमा तपाईँलाई समस्या आउन सक्छ, माताको स्वास्थ्यमा केही समस्याहरू, अपरेसनहरू, सर्जरी हुन पनि सक्छ होइन। माताको केही जग्गा जमिनहरू अथवा उहाँको हेल्थ सम्बन्धी इस्यु तपाईँको जीवनको बढी पाटोमा बढी चिन्ता लिन सक्ने खालको पनि माताले रहन पनि सक्छ होइन। पैतृक सम्बन्धी छर छिमेकीबाट पनि तपाईँ अलिकति बढी डिट्याचमेन्ट, अलि नकारात्मक भाष्यहरू हुन सक्नुहुन्छ। बोलीलाई कन्ट्रोल गर्न सक्ने, छर छिमेकीलाई विश्वास गर्न सक्ने, तपाईँ अलिकति विरोधाभास तरिकाले अगाडि बढ्न सक्ने यस्तो खालको भाषा चाहिँ तपाईँको लागि चाहिँ यहाँलाई 84 सालबाट 87 सालको सुरुवाती कति महिनासम्म भन्दाखेरि सुरुवाती 87 सालको 5-6 महिनासम्म चाहिँ रहन सक्छ। जुन टाइममा शनि ग्रह निचो रहँदाको समयमा विभिन्न प्रकारको व्यक्तित्वहरूबाट तपाईँ एक्लो महसुसहरू गर्नुभएको चाहिँ हुनसक्छ, जहाँ पार्टनरहरू, सहकर्मीहरूले तपाईँलाई अलिकति साथ छोड्न सक्ने खालको रहन सक्छ। शनि ग्रह जब निचो रहन्छ नि त जुन टाइममा तपाईँको लागि म्यारिड लाइफमा समस्या आउन सक्ला, तपाईँ मेडिकल सेक्टरमा रहन्छ भने त्यो काम कार्यको बढी बाटोमा छोडेर अर्को मोड काम गर्न मन लाग्ला। यो समयको पट्टि बाटोमा तपाईँ छोडेर काम अर्कै कामहरू गर्न सक्ने, अर्कै प्रकारको लगानीहरू गर्न सक्ने यस्तो खालको स्वभाव पनि तपाईँलाई यो पट्टि बाटोमा क्रिएट हुन सक्छ होइन। जब तपाईँको लागि यो शनि ग्रह चाहिँ मेष राशिमा प्रवेश गर्ने लाग्दाको समय चाहिँ अलिकति अप्ठ्यारो रहन सक्छ। कहिले भन्दाखेरि तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू दुईवटा समयमा चाहिँ तपाईँ ध्यान दिनुहोस्, जम्मा दुईवटा तिनवटा समयमा चाहिँ एउटा हुन्छ तपाईँलाई 2082 सालको वैशाख र 81 सालको चैत महिनामा तपाईँ एकदम धेरै ध्यान दिनुहोला। जुन लगानीहरू होस् कुनै पनि प्रकार फ्युचरको बढी पाटोमा यो बेलामा समस्या पर्न सक्छ। दोस्रो तपाईँको लागि चाहिँ यो बिचको टाइममा जहाँ 83 सालको आसपासको टाइमिङमा तपाईँलाई अलिक बढी अप्ठ्यारो खालको वातावरण रहन सक्छ। त्यसपछि गएर 84 सालको जुन फागुन महिनामा शनि ग्रहले अन्तिममा परिवर्तन गर्छ, यही आसपासको टाइममा एक महिना अगाडिको आसपासको टाइममा यसले असर गर्न सक्दछ। दाँत सम्बन्धीको समस्या पनि तपाईँलाई आउन सक्दछ होइन, घाँटी सम्बन्धीको समस्या पनि तपाईँलाई आउन सक्दछ, टेन्सन तनावको यो पनि आउन सक्दछन् होइन। शुद्ध नसकेको घटनाको र दुःख कष्टहरू तपाईँलाई यो समयको पट्टि पाटोमा आउन सक्दछन्, जुन कुराले तपाईँले एकदम धेरै सावधान रहनुपर्ने खालको यो चाहिँ तपाईँलाई अवश्य पनि बनाउन सक्नेछन्। तर यी साढे साती लाग्दैमा कुरामा तपाईँ ध्यान दिनु डराउनु पर्दैन। तर तपाईँलाई साढे सातले मुक्त गर्न सक्ने 2087 सालको श्रावण महिनाको आसपास त्यसपछिको टाइमबाट उता मात्रै तपाईँको लागि शनि ग्रहले साढे सातीले मुक्त गराउन सक्नेछ। त्यसपछि तपाईँको जीवनमा सकारात्मक प्रकारको योगहरू, लामो समयदेखिको कष्टको योगहरू, गरिरहेको योगहरूबाट तपाईँ विश्राम लिन सक्नुहुन्छ। ठुलो भारी विसाको योगहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछिपट्टि पाटोमा तपाईँको जीवनकोपट्टि पाटोमा जे गरे पनि तपाईँलाई सफलताहरू प्राप्त हुनेछ। त्यसपछिपट्टि पाटो जीवनमा तपाईँले पछि फर्केर हेर्न पाइरहेको वातावरण तपाईँलाई जीवनमा हुँदैन। जुन शनि ग्रहले त तपाईँलाई चाहिँ विभिन्न प्रकारको दुःख, कष्ट, तनाव, झैझमेला यी विविध प्रकारको कर्महरूलाई तपाईँलाई यसले पाठ सिकाएर लाने गर्दछ। शनि ग्रहले नै दिन सक्ने भनेको तपाईँको जीवनको बढी पाटोमा यो प्राविधिक सम्बन्धीका विभिन्न प्रकारका अक्कलहरू, टेक्निकल लाइनहरू, तन्त्र विद्याहरू, यी विविध प्रकारको विषयवस्तुमा शनि ग्रहले भूमिका राख्दछ। शनि ग्रह दशा तपाईँलाई जब लाग्छ, जुन टाइममा गएर तपाईँलाई अलिक गर्न नपर्ने कामहरू गरम गरममा लाग्न सक्छ अथवा घर छोडेर जाम जाम लाग्न सक्छ तपाईँको लागि जीवनमा। जुन कर्म गर्दा तपाईँलाई तनाव चिन्ताहरू गर्न सक्छ हुनसक्छ, त्यस्तैपट्टि पाटो कर्मकोपट्टि पाटो डोर्याउन सक्छ। त्यस्तै खालका सरसङ्गतहरूको व्यक्तित्व पनि तपाईँसँग जङ्गाबेडा हुन सक्ने, त्यस्तै व्यक्तित्वसँग तपाईँको बढी सहकार्य हुन सक्ने, यो कुरामा तपाईँ ध्यान दिनुपर्ने योग चाहिँ तपाईँलाई अवश्य पनि रहनेवाला छ। तपाईँलाई यो समयको बढी पाटोमा तपाईँले एउटा हनुमान चालिसाहरूको पाठ गर्नुहोला, रुद्री र रुद्राभिषेक यहाँले पुटिकहरू लगाउनु होला, वर्षको एकपल्ट अनिवार्य लाउँदै अगाडि बढ्नुहोला। शनिको मन्त्र ओम सम शनेश्वराय नमः मन्त्र भन्ने मन्त्र नियमित तरिकाले जप गर्दै गर्नुहोला। गायत्री मन्त्र पनि तपाईँले साथमा जप गर्दै गर्नुहोला। शनिबार तपाईँले पिपलमा जल चढाउनु होला, हैन। र यहाँले जुन शनि ग्रहबाट बच्न सक्ने कालो प्रकारको कपडाहरू तपाईँले धारण गर्दै नगर्नुहोला, हैन। यहाँलाई ऐन भनेको छु, र शनिसँग सम्बन्धित अङ्कहरू प्रयोग नगर्नुहोस्, राहुसँग सम्बन्धित अङ्कहरू प्रयोग नगर्नुहोस्, मङ्गलसँग सम्बन्धित अङ्कहरू पनि प्रयोग नगर्नुहोस्। जहाँ एउटा 4 अङ्क, एउटा 8 अङ्क र अर्को 9 अङ्क। अब यसलाई फेरि जोड्दा 13लाई कति हुन्छ? 13 4 हुन्छ, जुन 17 चाहिँ 8 हुन्छ, हैन, 18 चाहिँ 9 हुन्छ, 22 चाहिँ 4 हुन्छ। हो, यसरी जोड्दै जोड्दै आएका नम्बरहरू चाहिँ तपाईँले प्रयोग गर्दै नगर्नुहोस्। यो नम्बरहरूबाट तपाईँ एकदम धेरै सावधानी चाहिँ तपाईँले रहनै पर्ने हुन्छ, जुन कुराबाट तपाईँलाई जीवनमा सकारात्मक प्रकारको योगहरू पार्न सक्दछ। तपाईँलाई साथसाथै लागु पश्चिम डिरेक्सनको बढी पाटो पनि तपाईँ सुत्ने, आफ्नो आराम कक्ष गर्ने, शयन कक्ष गर्ने काम प्लिज गर्दै नगर्नु, यो पनि तपाईँलाई घातक रहन सक्छ। तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको जीवनको पट्टि पाटोमा तपाईँलाई गएर स्वयंपतिको दशा चलेको छैन, अहिले यदि शनिको दशा चलेको छ, उल्काको दशा चलेको छ, तपाईँको कोठा पश्चिमपट्टि छ भने तपाईँलाई ग्रह दशाले तोरीको फुल देखाउन सक्छ। तपाईँ यदि कलाकारिताको परिपाटोमा रहनुहुन्छ भने यो ग्रह दशाहरू मध्य साढे साती भइरहँदाखेरि तपाईँ त्यही विशेषताबाट तपाईँलाई अलिकति बढी दृष्टिकोणले, काम कार्यले हरेक कुरा गरेर पेलिरहेको जस्तो, स्वयं त्यही सहकार्य गरिरहेका साथीले बढी दबाब दिइरहेको जस्तो, तनाव दिइरहेको जस्तो, झैझमेला बनाइरहेको जस्तो, नभएको आरोपहरू आइरहेको जस्तो, अरूले गरेका यो नकारात्मक प्रकारको विषयवस्तुलाई गएर सहन नसक्ने खालको वातावरणको सिर्जनाहरू पनि तपाईँलाई भइरहेको जस्तो, यस्ता खालको तपाईँलाई बढ्न सक्छ, होइन। मेडिकल लाइन सम्बन्धी अथवा हस्पिटल लाइन सम्बन्धी अथवा तपाईँ ब्याङ्किङसँग सम्बन्धित सेक्टरको बढी पाटो, खेलाडीको बढी पाटोमा रहनुहुन्छ भने यसो खालको बढी पाटोमा तपाईँलाई अलिक बढी मनहरू बढी घुम्न सक्छ, बढी मनहरू विक्षिप्त रहन सक्छ। जुन खालको बढी पाटोमा सही के वा ठिक बेठिकहरू तपाईँलाई छुट्याउन अलिकति बढी गाह्रो पर्न सक्ने खालको योग चाहिँ तपाईँलाई अवश्य पनि रहन सक्छ। तपाईँ शिक्षण पेसामा रहनुहुन्छ भने यही बिचको टाइममा तपाईँ अवकाश लिएर बढ्न सक्नुहुन्छ। यो खालको टाइमिङको पनि पाटोमा छ भने तपाईँ पढाइ लेखाइकोपट्टि पाटोलाई अलिक बढी फोकस गरिदिनु होला। तपाईँ यदि लामो समयदेखि तपाईँ प्रेममा रहनुहुन्छ भने तपाईँको इन्टरकास्ट प्रेमहरू भइरहेको योगहरू रहन सक्छ। अथवा तपाईँ इन्टरकास्ट म्यारिड लाइफको कारणले गर्दा तपाईँले अगाडि बढेकै कारणले गर्दाखेरि तपाईँ लाइफमा विभिन्न प्रकारको घच्चहरू, विभिन्न प्रकारको तनावहरू, झै झमेलाको योग पनि तपाईँले सामना गर्नुभएको परिस्थिति रहन सक्छ। प्रेममा पनि अस्थिरता, प्रेमको पनि यहाँको लागि इन्टरकास्टका प्रेमले तपाईँलाई जीवनमा असर गर्न सक्ने खालको वातावरण तपाईँलाई भइरहेको अवस्था चाहिँ तपाईँलाई जरुर रहन सक्छ। समाजमा हरेक प्रकारको विषयवस्तु अगाडि बढ्न खोजिरहँदाखेरि तपाईँ एक कदम अगाडि बढ्न खोज्यो, दुई कदम पछि धकेल्ने सङ्ख्याको वातावरण तपाईँलाई जुन प्रतिकूल तपाईँको जन्मकुण्डलीमा शनि ग्रह एकदम नेगेटिभ अवस्थामा बसेको छ भने तपाईँलाई असर गर्न सक्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि ग्रह मेषमा बसेको छ तपाईँको जन्मकुण्डलीमा, अथवा 1 अङ्कमा बसेको छ, अथवा शनि ग्रह 5 अङ्कमा बसेको छ, अथवा शनि ग्रह 8 अङ्कमा बसेको छ भने तपाईँको जीवनमा शनि ग्रहले नकारात्मक भाष्य पार्दछ। र जहाँ तपाईँलाई 6 अङ्कमा शनि ग्रह बसेको छ भने यसले पनि तपाईँलाई असर गर्न सक्दछ। यो कुरामा तपाईँ एकदम धेरै ध्यान दिनुहोला, होइन। त्यो बाद नै 8औँ स्थानमा भएर बसेको छ, यहाँ बसेको छ, यता बसेको छ भने तपाईँलाई शनि ग्रहले अलिकति बढी असर गर्न सक्छ। जहाँ सुख स्थानमा बसेको छ भने बढी असर चाहिँ तपाईँलाई अवश्य पनि गराउनेवाला नै छ। शनि ग्रहबाट बच्न तपाईँले यी विविध प्रकारका कर्महरू तपाईँले गर्नु अवश्य पनि गर्नुहोला। यहाँले गाईलाई खानेकुराहरू केही अन्नहरू यहाँले केही दिनुहोला, होइन। र यहाँले कालो प्रकारको पन्छीहरूलाई केही गर्नुहोला। कालो पन्छीहरू, कालो कुकुरहरूलाई तपाईँले खानेकुरा दिनुहुन्छ भने घरमै कुकुर पालेको छ भन्नुहुन्छ। तपाईँले यदि तपाईँलाई साढे सातहरू कुनै पनि प्रकारको विषयवस्तु लागिरहेको छ भने तपाईँले घरमै यस्ता चिजहरू पाल्नुहुन्छ जुन प्रकारको नेगेटिभ चिजहरू पार्दछ। तपाईँले घरमै यदि कुकुर पाल्नु भएको छ त्यो त तपाईँको घरको परिवारको एउटा सदस्य भयो, तपाईँलाई यसले कसरी पोजिटिभ दिन सक्छ भन्दाखेरि तपाईँले त्यो सेवा गर्ने भनेको त बाहिरको लागि हो नि त, होइन। घरको लागि त तपाईँले यसरी नै ऐपेसी गर्नुहुन्छ।
सधैँ गर्नुहुन्छ। हो, यस्ता कुराहरूले तपाईँले नोट गरेर आफ्नो जीवनको बढी बाटोमा अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भिडियोहरू भनेका विषयवस्तु तपाईँलाई सबै किन साढे साती लागेको छ, साढे साती त दसैँ लाग्ने त हो नि, तर साढे साती लाग्दै गर्दा पनि तपाईँलाई विभिन्न प्रकारका चाहिँ पोजिटिभ कामहरू चाहिँ रहने छन्। शनि ग्रह पोजिटिभ छन्, भावमा बसेको छ होइन, शनि ग्रहको फलहरू तपाईँको जीवनमा सकारात्मक पनि पाउन सक्नुहुन्छ। शनि ग्रहले केही नयाँ प्रकारको जीवनमा गर्दै नगरेको उन्नति प्रगतिहरू बढाउनेवाला छन्, तर केही व्यक्तित्वहरूलाई, सबैको लागि होइन। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म उपस्थित हुने नै छु। मसँग तपाईँ जन्मकुण्डली चिना टिप्पणीहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। जाँदा जाँदै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिने अनुमति चाहन्छु। हस् त नमस्कार, शुभ दिन। अर्को दिनमा उपस्थित हुने छु, तबसम्मलाई मलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन, जय होस्।